हिस्ट्रीलाई, आध्यात्मिक जगतको समाज र संस्कृतिलाई सबैले आन्दोलित गरिदिएको थियो। That was not a ordinary phenomenon that happened on 21st March 1953. यसपछि अब मनुष्य त्यस्तै धर्म रहँदैन जस्तो थियो। ओशोको सम्बोधिले पुरै धार्मिक इतिहास नै चेन्ज गरिदिएको छ। 53मा तपाईँ इन्लाइटेड हुनुभयो। 17 वर्षसम्म त उहाँले लुकाएर राख्नुभयो, भन्नै भएन हामीलाई कि म इन्लाइटेड भइसकेको छु। र उहाँ सन्यास सुरु गर्नुभयो 1970मा। त्यसपछि उहाँले भन्नुभयो यो आजको दिनको महत्त्व हामी मनाउँथेन, हामीलाई कसैलाई थाहै थिएन नाइन। तर ओशोको सम्बोधि, ओशोको पृथ्वीमा अवतरण यो सामान्य घटना होइन। यसले धर्मलाई एक नयाँ डाइमेन्सन दिएको छ। अब धर्ममा ओशोको पूर्व कोही गुरुले यसरी तपाईँ बस्नै सक्नुहुन्थ्यो धर्म, स्त्री यता पुरुष यता, बिचमा जोडी है। यहाँ बिचमा कोही चन्दन टिकावाला ठुलो टुकी भएको महात्मा बस्नु, यसरी एसी चलाएर साधना कहिले भएको थिएन। गुफामा जङ्गलमा एक छाक खाएर लङ्गोटी लगाएर साधना भएको। ओशोको क्रान्ति बुझ्नुहोस् त, कत्रो क्रान्ति हो, कत्रो। जस्ट ट्राई टु रियल, म सम्झेर आश्चर्यचकित। सन्यासी यस्तै केही जोक, कसै गुरुले जोक भन्थ्यो हरेक प्रवचन, उहाँको प्रवचनमा हरेक 15 मिनटमा एउटा जोक आउँछ। सबै स्त्री र पुरुष अधुरो छन्। भगवान्ले भन्नु, एलोन they are incomplete. जब दुईजनाको एनर्जी मिल्छ तब एउटा कम पूर्ण मनुष्यको चेतनाले एउटा प्रेम र ध्यान दुइटैको आवश्यकता छ उसलाई। खालि ध्यानले सुस्त हुन्छ मान्छे, खालि प्रेमले उच्छृङ्खल हुन्छ मान्छे। उहाँले भन्नुभयो एउटा सबभन्दा ठुलो जुन उहाँले क्रान्ति गर्नुभयो कि ध्यान र प्रेम कहिले पनि एकसँगै बस्ने थिएन, एक ठाउँमा हुन्थेन। गृहस्थले प्रेम परिवार चलाउँथे, सन्यासीले एकान्तमा, जङ्गलमा, गुफामा, आश्रममा एकाकी जीवन जिउँथे। यसरी स्त्री र पुरुष सँगै नाचेर सँगै बसेर अब सन्यासीको पत्नीको त कुरा छोडौँ, गर्लफ्रेन्ड नभएको सन्यासी छैन। उच्छृङ्खल भइरहेका छ। जति तीव्रताले अहिले ओशो आश्रममा ध्यान भइरहेछ, जति रेगुलरली ध्यान भइरहेछ, हामी लुम्बिनीमा हाम्रो आश्रम छ, हामी शिविर गर्छौँ, लुम्बिनीमा अनेक बुद्धिस्ट मोनेस्ट्री छ। र जति ध्यान हामी शिविरको दिनमा लुम्बिनीमा गर्छौँ, त्यहाँ कुनै मोनेस्ट्रीमा त्यति ध्यान हुँदैन। यहाँ पनि काठमाडौँमा तपोवनमा बुझ्नुहोस्, हामी प्रत्येक दिन ध्यानका 5 सेसन आज 35 वर्षदेखि निरन्तर चलिरहेको, चाहे दसैँ आओस्, चाहे तिहार आओस्, चाहे वर्षा होस्, गर्मी होस्, केही फरक पर्दैन। हामी 5 ध्यान चाहिँ 8 घन्टा प्रत्येक दिन यहाँ ध्यान भइरहेको छ, होइन? यसले यो त बुझौँ कि ओशोले जुन स्वतन्त्रता दिनुभयो र जुन प्रेमको स्वीकृति दिनुभयो, यसले साधनामा कमी आएको छैन। साधना यति सतोरी राजा हामी बुद्ध मन्दिरमा बेलुका व्हाइट रोब गर्छौँ। र नयाँ प्रयोग अहिले सुरु भएको छ, उहाँले नयाँ नयाँ गर्नुहुन्छ। एभ्री नाइट चाहिँ शक्तिपात हुन्छ मासमा, होइन? पहिला शक्तिपातको लागि सन्यासको समयमा थर्ड आईमा टच गर्नु पर्थ्यो, होइन?
केही गर्नु पर्दैन। हामीले त्यसलाई भन्छौँ रेन अफ ग्रेस। त्यो एरिया बढी थियो, ठुलो एरिया थियो। 1 लाख मान्छे मजासँग खुब आरामसँग बसेर पनि धेरै ओपन स्पेस हुन्थ्यो। र त्यो एउटा अमेरिकाको ओरेगनको हालेको मरुभूमि थियो जहाँ कोही जान्थेन। तर ओशोको पाउँ राख्न साथ त्यो इन्टरनेसनल आकर्षणको केन्द्र बन्यो। आज पनि मान्छेले बिर्सिन सक्दैन रजनीशपुरम। त्यस्तो जादु थियो हाम्रो ओशोमा। मौन भयो, बुझ्नुहोस् न, न बोल्नुहुन्थ्यो, न ध्यान गराउनुहुन्थ्यो, न बाहर कसैसँग भेट्नुहुन्थ्यो, आफ्नै कोठामा मौन बस्नुहुन्थ्यो। र त्यहाँ बस्ने साधकहरूलाई 1 मिनटको दर्शन, ड्राई दर्शन 2 बजे हुन्थ्यो। त्यति उत्साह मिल्थ्यो, यति एनर्जी मिल्थ्यो कि मान्छे विश्वभरिबाट दौडेर आइराखेका थिए। र 5000 भन्दा बढी अमेरिकाको सरकारले बुझ्दै भए आज एन्ड ट्रान्सफर्मेसन त्यसो परिकल्पना थियो। लाखौँ मान्छे त्यहाँ आउँथे। यस्तो जादु थियो हाम्रोमा। प्रेजेन्स नै काफी थियो। Presence was more than enough. त्यस्तो जादु थियो। भावना त्यस दिनको आसपास हुन्छ। र भगवान् शरीरमा हुनुहुन्थ्यो, रजनीशपुरममा हुनुहुन्थ्यो, उनामा हुनुहुन्थ्यो। 21 मार्चका दिनमा
छोरीको 14.2 मिलियन गएको छ स्वामीजी।
1 करोड 42 लाखले हेर्छ। आज मित्र देश पाकिस्तानका 4 जना मित्र हुनु चाहन्छ ध्यान गराउनु, चाहे सप्ताह लगाउँ, चाहे विवाह होस्, चाहे जुन पर्वमा पनि, किन संस्कृतकै श्लोक हुन्छ। बिस्तारै भगवान्ले भन्नुहुन्थ्यो यो जुन शब्द संस्कृत छ त्यसको हरेक में हार स्वीकार करती है, बस हार सोने का होना चाहिए। बाबा कहाँ त्यहाँ पुग्नुभएछ भक्त। बाबाले भन्नुहुन्छ, बाबा हर साल बच्चा पैदा हो जाता है, क्या करूं? बाबाले भन्नुहुन्छ, अरे बेवकूफ, कंडोम लगा दो। भक्त भन्छ, लेकिन मैं तो वो कंडोम हर बार लगाता हूँ। बाबा सोच्नुहुन्छ, अन्तर्दृष्टिले हेर्नुहुन्छ, अनि भन्नुहुन्छ, कंडोम मोहल्ले में भी बांट दो, कृपा वहीं से आ रही है। सेन्टेन्सै त्यसको सूत्र छ, त्यो एक प्रकारको प्रार्थना छ त्यो भाषा। अब अहिले मैले रियलाइज गर्न लाग्छु, संस्कृत श्लोक हुन्छ, हेर्नु शक्तिपात हुन्छ। दुईटा हात खोलिदिनु होला, भगवान्लाई याद गर्नुहोला, हात खोलिदिनु होला, आँखा बन्द गरिदिनु होला। Just try. Let's try. आँखा बन्द गर्नुहोस्, दुईटा हात खोल्नुहोस्, भगवान्लाई याद गर्नुहोस्। Allow each sutra to go inside you. हरेक संस्कृतका एक एक शब्दले रूपान्तरण ल्याउन सक्छ।
यो मन रमाउँदै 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 गयो।
जागरणको लागि त्यो तपाईँहरूले पढ्नुभएकै होला उहाँको साहित्यमा।
यो एक 200 वर्षभन्दा पहिलेदेखि कहिले योग, कहिले बुद्धको मार्ग, कहिले सुफी मार्ग, अनेक गुरुहरूको आश्रम, अनेक पद्धतिबाट उहाँ जागरणको प्रयास गर्दै हुनुहुन्थ्यो। र जन्म जन्मको प्रयास र तपस्याले आजको दिन 1953मा उहाँलाई त्यो महान व्याख्या भेट्यो।
To me, love is the only religion. That love.
Case, but somebody doesn't want to of course. Well, Malaysia, here is the case.
उनको बिउ पनि 4 लाख बिउ अहिले। त्यो अब सोध्दैछु, इमेल गरेर सोध्दैछु, को को भनेर पत्ता लगाउँदैछु स्वामीजी। अब एक दुई दिनमा थाहा छ। इनलाइटमेन्टसँग।
इनलाइटमेन्ट भनेर बोल्नु भएको।
Then you go to hall. Okay. So this is Osho Samadhi. Osho Samadhi is a place where Osho remains at this place.
C'est là où c'est l'oreille un peu.